पूर्व प्रधानमन्त्री तथा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालमाथि राजधानीमा जुत्ता प्रहार गर्ने व्यक्तिको पहिचान भएको छ। काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित नेकपा नेता भरतमोहन अधिकारीको प्रथम स्मृति सभामा प्रचण्डमाथि जुत्ता प्रहार गर्ने व्यक्ति जुम्ला सिजाको रतन तिरुवा रहेका छन्। प्रचण्डले सभामा सम्बोधन गरेर सिटमा बस्न लागेका बेला प्रचण्डमाथि दर्शक दीर्घाबाट रतनले जुत्ताले प्रहार गरे तापनि उनले हानेको जुत्ता मञ्चसम्म पुगेन। जुत्ता प्रहार गरेर भाग्न खोजेका रतनलाई प्रहरीले तत्कालै नियन्त्रणमा लिएको छ। उनी पूर्व लडाकुका छोरा हुन्। उनी लोकसेवा पढ्नका लागि भनेर जुम्लादेखि काठमाडौँ आएको खुलेको छ। राष्ट्रिय सभागृहबाट पक्राउ गरे लगत्तै उनलाई सिंहदरबार वृत्तमा राखिएको छ। रतनका बुवा मोहन तिरुवा जनयुद्धमा राज्य पक्षबाट मारिएको स्रोतको भनाइ छ। रतनका विषयमा प्रहरीले थप अनुसन्धान अगाडि बढाइरहेको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको माओवादी पार्टीमा आबद्ध रहेको प्रहरीले जनाएको छ। 8 वर्षअघि दाहाललाई भृकुटी मण्डपका आयोजित तत्कालीन माओवादीको चियापान समारोहमा पूर्व लडाकु मदन कुँवर माला लगाउने क्रममा थप्पड हानेका थिए। साथीहरू, आजको जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला अनि सेयर गर्न नबिर्सनुहोला। हवस् त साथीहरू, आजलाई यति नै। अर्को भिडियोमा फेरि भेटौँला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।